तपाई स्वदेश या विदेश जुनसुकै कुनामा भए पनि तपाईलाई भाषा सम्बन्धी कुनै पनि समस्या परेको छ, तपाईलाई नयाँ भाषा छ, भाषा आउँदैन भने यो एउटा एप्लिकेसन चलाउनुहोस्। तपाईको साथी जस्तै यसले कुरा गर्नेछ, तपाईको जीवनशैली एकदमै सहज हुनेछ। आउनुहोस् सिकौँ।
सबैभन्दा पहिले तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला, तपाईले त्यहाँ सर्च गर्नुहोस् गुगल ट्रान्सलेट। देख्न सक्नुहुन्छ यहाँ गुगल ट्रान्सलेट भन्ने जुन यहाँ लोगो आएको छ, यही नै डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले मेरोमा ओपन देखाएको छ, तपाईले इन्स्टल गर्नुहोला र ब्याक हुनुहोला। तपाईको होम स्क्रिनमा आउनुहोस् र तपाईले गुगल ट्रान्सलेट खोज्नुहोस् र त्यसलाई तपाईले यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले साइन इन गर्नुपर्ने हुन्छ। यहाँ टपबाट मैले साइन इन गरिसकेको छु र तपाईले साइन इन गर्नुहोला र ब्याक भएर चाहिँ यो पेजमा आउनुहोला। नेपाली भनेको छ, यसबाट सबै भाषाहरू यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो यहाँ कोरियन भनेको छ, यहाँ पनि तपाईले गर्न सक्नुहुनेछ। भने तपाईले कन्जर्भेसन गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले चाहिँ रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। तपाईले फोटो मार्फत पनि गर्न सक्नुहुनेछ। यसरी नै मैले नेपाली सेलेक्ट गरेको छु, तपाईले तपाईको अनुसार गर्नुहोला। र मैले यहाँ चाहिँ कोरियन गरेको छु। तपाईले विभिन्न देशका भाषाहरू तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ कोरियन गरेको छु। तपाईले यसलाई यसरी सेलेक्ट गर्नुहोस् र तपाईले यहाँ रेकर्ड गर्नुहोस्। तिम्रो नाम के हो? तपाईले यहाँ देख्नुभयो मैले नेपालीमा तिम्रो नाम के हो भने र यहाँ कोरियनमा इरुमी मोयो भनेर चाहिँ कोरियनमा यहाँ चाहिँ भनेको छ। यसलाई तपाईले चाहिँ यसरी चाहिँ नेपालीको भोइस र कोरियनको भोइसबाट पनि सुन्न सक्नुहुनेछ। तपाईले यहाँ नेपालीमा क्लिक गर्नुहोला।
तिम्रो नाम के हो?
नेपालीमा, कोरियनमा
이름이 뭐예요?
इरुमी मोयो भन्यो। तपाईले त्यहाँ एरोको यहाँ सिग्नल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गरेर यो नेपाली यता कोरियन उता पनि गराउन सक्नुहुन्छ र तपाईले आवश्यकता अनुसार गराउन सक्नुहुनेछ। तपाई फोटोमा भएको अक्षरहरूलाई पनि यसले ट्रान्सलेट गर्न सक्छ। तपाईले यहाँ कोरियन टु नेपाली गर्नुहुन्छ भने कोरियन भाषालाई नेपालीमा राख्न सक्नुहुन्छ। तपाई क्यामेरामा जानुहोला र तपाईले चाहिँ कोरियन कुनै कोरियन डकुमेन्ट छ यहाँ, यसलाई चाहिँ क्लिक गर्नुहोस् र यहाँ चाहिँ ट्रान्सलेट भइसकेको छ। तपाईले यसलाई यसरी जुम गर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ विदेशी कामदारले कार्यस्थलमा वास्तवमा गर्ने विशेष कार्यहरू विस्तृत रूपमा वर्णन गर्न निश्चित गर्नुहोस् भनेको छ। यो कुरालाई तपाईले फलो गर्नुहोला।
भिडियो तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भन्ने कमेन्टमा यस लेख्नुहोला र टेक्निकल हब 14 लाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।